यो घिउकुमारी र पपैयाबाट बनेको एउटा केमिकल हो। यो बजारमा पाउन सकिन्छ। यो र यो त सबैलाई थाहा नै छ होला, सबैले युज गरिसक्नु भएको छ होला। जुन विभिन्न किसिमका यी ड्यामेज कन्ट्रोल हेयर ओइल भनेको छ, तर यो तेललाई यो केमिकलसँग हाल्ने हो भनेपछि यसले त्यो कपालहरूलाई बलियो बनाउने होइन कि विक बनाएर झार्ने काम गर्छ। अब यसका साथसाथै तपाईँहरू आउनुहोस्। अब यो एउटा मेड इन भारत भन्छ, यो पतञ्जलीको एउटा प्रोडक्सन हो। यो हाल्दाखेरि पनि त्यो एन्टी हर्प भन्ने त्यो कीटाणुहरू रहित हुन्छ यसले गर्दा पनि। र कोलगेट र यो गन्ध निर्मूल गर्ने काम गर्छ त्यसको। र तपाईँहरू यहाँ नुन हालेको थिएँ, जो नुनको कुरा गर्दाखेरि नुनले यो यसमा कपालहरू फेरि नउमार्नको लागि ठुलो मद्दत गर्छ। र सोडाले पनि भन्दा डिटर्जेन्टले पनि त्यस्तै यो कपालहरूलाई कहिले नउमर्ने गरी निर्मूल हुने गरी उ गर्नको लागि मद्दत गर्छ। सोडा मतलब डिटर्जेन्ट हालिएको देखाएको छ। यस्तै गरी हामीले हाल्ने र यसलाई चलाउने, चलाइराख्दाखेरि 2-3 मिनटसम्म यसलाई चलाइँदै राख्ने, किनकि हामीले त्यसमा भएका सानसाना मोलिक्युलहरू पनि राम्रोसँग घुलाउनु पर्ने हुन्छ। अब यो घिउकुमारी र उसबाट पपैयाबाट बनेको यो केमिकल, यसलाई पनि हामीले यसै गरी घोल्ने, चलाइराख्ने र यसलाई चलाउँदै गर्दाखेरि 2 मिनटसम्म यसलाई घुल्न दिने, किनकि यो अलि घुल्न कठिन हुन्छ, त्यही भएर यसलाई घुलाइराख्नुपर्छ। यो अलि लिक्विड फर्ममा हुन्छ, यो देखाए जस्तै यसरी चलाउने के जति सकिन्छ चलाउने, 2-3 मिनटसम्म चलाइराख्ने। अनि यसपछि हामीले यो देखाइएको तेल हो, ड्यामेज कन्ट्रोल हेयर ओइल, यो हाल्ने। लगभग हामीले 8-10 थोप्पा जति हाल्ने कि यो तेल। यो तेल हालेर फेरि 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 हामीले त्यस्तै गरी बिस्तारै चलाउँदै राख्ने, चलाउने, धेरै चलाउने कि फेरि कम्तीमा यो, किनकि धेरै सबै किसिमका केमिकलहरू राख्दाखेरि चाहिँ अब घुल्न गाह्रो हुन्छ, कुनै सेचुरेटेड हुन्छ के अरे यसलाई सेचुरेटेड बनाउनलाई अलि बढी नै घोल्नुपर्ने हुन्छ, त्यही भएर यसलाई घोलाइराख्ने।
पपितो र घिउकुमारीको।
घोलाउँदै गरममा गर्दाखेरि फेरि यो देखाएको छ नि, यो एउटा फग हो, यो फग पनि हाल्ने, अलिकति हाल्ने फग, यो फग हाल्ने। त्यसपछि फगलाई पनि फेरि यो कोलगेट देखाएको छ, कोलगेट हाल्ने। कोलगेट अब तपाईँ जति हाल्नुहुन्छ कोलगेटको मात्राले त्यति केही असर पार्दैन, तपाईँ बढी पनि हाल्न सक्नुहुन्छ, कम पनि हाल्न सक्नुहुन्छ। कोलगेट भनेको चाहिँ त्यो यसमा कपालहरूमा त्यो कपालहरू पर्मानेन्टली नआउने गर्नुको लागि हाल्ने बनाएको खासमा कोलगेट। र कोलगेटले त्यो तलतिरको सफा राख्ने काम पनि गर्छ त्यो पछि, किनकि कपाल हुँदैन, अन्डरमा कपाल हुँदैन भनेपछि विशेष उसरी पनि सफा रहन्छ, त्यही भएर त्यसलाई त अब अलि थाहा छ सबैलाई, गाह्रो हुन्छ, त्यही भएर धेरै बेरपछि घोल्ने र यसलाई सबै कुराको तयारी भइसकेपछि अब त्यसमा चाहिँ यसरी देखाएको जस्तै हामीले घोल्न लगाउन मसाज गर्न सुरु गर्ने, यो सम्पूर्ण कुराहरूलाई यहाँ मसाज गर्ने होइन। कम्तीमा पनि 5 मिनटसम्म यसलाई जति पुरै यो तपाईले बनाउनु भएको सम्पूर्ण तलको अर्थात् अन्यको कपालमा पनि लगाउन सकिन्छ, तर तलको कपालमा लगाउनुको फाइदा के छ भनेपछि तलको कपालहरू प्राय सेक्स गर्दाखेरि कपालका मुढाहरू बिझ्ने भएकाले त्यही भएर तलको कपाल उखेल्नु नै हाम्रो लागि सबभन्दा राम्रो हुनेछ। अब यो सबै कुराहरू गरिसकेपछि अब हामीले अर्थात् 1 देखि 2 हप्तासम्मभित्र हामीले हेर्नुपर्छ। हेर्दाखेरि यो यहाँ देखाइ जस्तो सम्पूर्ण कपालहरू सब कपालहरू चाहिँ खुल्किएर जानेछन्, झरेर जानेछन्। हामीले यो प्र्याक्टिकल्ली गरिसकेको तस्बिरहरू, यो आफ्नै तस्बिरहरू खिचेर देखाइएको हो, यो कुनै नक्कली सक्कली होइन।